स्थापना गरेको यो विरासत चाहिँ हामीले जोगाउनुपर्छ भन्ने म प्रतिबद्धता यो कार्य समितिको तर्फबाट पनि म व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हामीले काम गर्ने क्रममा धेरै पत्रकार साथीहरू गुमाएका छौँ। पत्रकार साथीहरूलाई अहिले पनि रिपोर्टिङ गर्ने क्रममा उहाँहरूले कुटाइ खानु भएको छ। अस्ति जेनजी आन्दोलनमा पत्रकारहरू घाइते पनि हुनुभएको छ, गोली लागेर घाइते हुनुभएको छ, धेरै मिडिया हाउस जलाइएका छन्। म ती सबै प्रति चाहिँ अहिले सम्झिन चाहन्छु र जो घाइते पत्रकारप्रति म सम्झिन चाहन्छु र अरू पनि जलाइएका मिडिया हाउसप्रति हामीले क्षतिपूर्तिको पनि माग गरेका छौँ र त्यो हुँदाहुँदै पनि हामी उच्च मनोबलका साथ पत्रकारिता गर्दै पत्रकार महासङ्घको यो अभिव्यक्ति स्वतन्त्रताको लडाइँमा लड्ने एउटा सबैभन्दा पुरानो नागरिक अगुवा संस्थाको हिसाबले चाहिँ म यति बेला चाहिँ यो स्थापना दिवसमा हार्दिक हार्दिक रूपमा शुभकामना र बधाई दिन चाहन्छु। र आज हामी पूर्व वक्ताज्यूहरूले भनिसक्नुभयो, सल्लाहकारज्यूले भन्नुभयो, हरिहर दाईले भन्नुभयो, त्यस्तै गरी प्रेस काउन्सिलका अध्यक्षज्यूले पनि भन्नुभयो र अरू साथीहरूले पनि भन्नुभएको छ। नेपाल पत्रकार महासङ्घ यहाँसम्म आउँदा विभिन्न खालका अवरोधहरू हामीले अभिव्यक्ति स्वतन्त्रताको संरक्षणका लागि लड्दै यहाँसम्म आइपुगेको हो। यति सजिलै पत्रकार महासङ्घले चाहिँ यो अभिव्यक्ति स्वतन्त्रता र श्रमजीवी पत्रकारको मुद्दा र हाम्रो श्रमको अधिकारमा चाहिँ हामी लामो समय लडाइँ लडेर आएकौँ। हामी विचलित चाहिँ भएका छैनौँ, तर हाम्रो विचलित हुने काहीँ आशंका हुन्छ कि भन्ने तपाईँहरूलाई सबै साथीहरू सङ्घ संस्था हुन्छ, हामीलाई जहिले पनि यहाँहरूले घचघच्याइरहन जरुरी छ। अहिले म यति बेला के भन्न चाहन्छु भन्दा भर्खरै जननिर्वाचित एउटा दुई तिहाईको सरकार आएको छ। हामी पर्ख र हेरको अवस्थामा छौँ। हामीले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने काम कुनै पनि तत्त्वबाट भयो भने पत्रकार महासङ्घले त्यसलाई चाहिँ सहँदैन, त्यो आन्दोलनमा जान्छ भन्ने कुरा हामीले उहाँहरूलाई बधाई दिने क्रममा पनि भनिसकेका छौँ।